ऋषिहाट फाटकदेखि ऋषिहाट उच्च माध्यमिक विद्यालयसम्म पुग्ने बाटोको मर्मती भइरहेको छ। भूतपूर्व जीटीए अध्यक्ष अनि वर्तमान गोजामोमो 2 पार्टी अध्यक्ष विनय तामाङको सहयोगमा नै उक्त बाटोको मर्मती भइरहेको स्थानीय बासिन्दाहरूले बताएका छन् भने मर्मतीका निम्ति 1 करोड 72 लाखको स्किम पाएको पनि जनाएका छन्।
राम्रै लाग्छ सबैलाई, होइन? गाउँको बाटो बनिएको नराम्रो लाग्ने कुरा आएन, राम्रो होइन। कन्ट्र्याक्टरहरूले राम्रो बनाइदियोस्, हामी त त्यही नै त भन्छौँ गाउँको मान्छेले त। के डिपार्टमेन्ट रहेछ, हामी त के भन्नु र, अब बनाउनेहरूले राम्रो बनाइदियोस्। अब जुन डिजिएससी अब उसबाट के अरे जिटिएबाट बनिएको बाटो हुन्छ, अब यो बनिएको टाइममा जति एमाउन्टको बनिएको छ त्यस्तै तरिकाले राम्रोसँगले बनाइयोस्, जसमा कि भोलिपल्ट कन्ट्र्याक्टरहरूको पनि नाम चलिरहोस् होइन, राम्रो बनाइदियो भनेर होइन, काम गर्नेहरूले पनि राम्रो गरिदियो भने गाउँको मान्छेले सबैले अब पछाडिसम्म राम्रो गुणगान गाओस् न, बाटो राम्रो बनाइदियो भने होइन।